श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानेमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्। भोलि गुरु नानक जयन्ती, सिख धर्मावली र यसै गरी भोलि चतुर्मास व्रत र पूर्ण र कार्तिक स्नान पूर्ण व्रत पूर्ण र यसै गरी पूर्णिमा व्रत समेत रहेका छन्। भोलि एक काम अवश्य गर्नुहोला तपाईहरूले र भोलि बिहानदेखि बेलुकासम्ममा के के गर्ने, के के नगर्ने, यसको विधि विधान, शुभ फल अशुभ फल, हामीले के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, यो सम्पूर्ण जानकारी, पूजा विधि, ग्रह आदि सम्पूर्ण जानकारीहरू मैले लिएको छु। र भोलि तपाईँका एक काम गर्नाले छोरा छोरी, नाति पनाति, आउनेवाला कुल कुटुम्ब, तपाईँको गोत्रमा उन्नति प्रगति हुनेछ, दुःख नाश हुनेछन्, पाप नाश हुनेछन्। गर्नै पर्ने केही टिप्सहरू मैले लिएर उपस्थित भएको छु। अत्यन्त महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। हामी यसतर्फ जाउँ। पहिला भोलि सबैभन्दा पहिला त चतुर्मास भनेको के हो र चतुर्मास किन भनिन्छ, चतुर्मासमा के के गर्नुपर्छ यसका बारेमा, अनि त्यसपछि भोलि गुरु नानक जयन्ती पनि छन् र सत्यका मार्गका दाता करुणाले भरिएका गुरु नानक, यो सिख धर्मावली जस्तै सरदारहरू पन्जाबको बारेमा तपाईँले बुझ्नु भएको होला, मूर्त रूप र सबैको कल्याणकारी समर्पित हुनुहुन्छ गुरु नानक, सर्व ईश्वरवाद गुरु नानक देवको भोलि विशेष व्रत समेत र यसै गरी रहेको छ। यसमा हामी सिख धर्म गुरु नानक देवको एउटा पवित्र सिद्धान्तद्वारा निर्देश गरेको गुरु नानक देव तीमध्ये पहिलो सम्पूर्ण सिख धर्म हो। र यसै गरी हामीले योभन्दा पनि तपाईँको लागि म भोलि कार्तिक चतुर्मास व्रतको बारेमा अगाडि बढ्दैछु। चतुर्मास भनेको के हो र हामीले बिहानदेखि बेलुकासम्म के के गर्नुपर्दछ, यस कुरामा तपाईँले अगाडि बढ्नु अगाडि यो कुरा पहिला जान्नुपर्छ। चतुर्मास हिन्दू परम्परामा एक पवित्र 4 महिनाको अवधि जुन भगवान शेष नागमा शयन गर्नुभएको थियो, जुन हिन्दू महिला असाढको 11औं दिनदेखि एकादशीको देखि कार्तिक 11औं दिन सम्ममा अक्टोबर नोभेम्बर वरपरसम्म मनाइने कार्तिक र मङ्सिर पुस महिनाको आसपास या मङ्सिर महिनाको आसपास मनाइने यो चतुर्मासको रूपबाट चिनिन्छ। र शब्दार्थिक अर्थ 4 महिना यो समयलाई चिन्ह लगाउँदछ जब भगवान विष्णु योग निद्रामा दैवी निद्राको अवस्थामा प्रवेश गर्ने विश्वास गरिन्छ र यी महिनामाहरूमा विभिन्न धार्मिक गतिविधिहरू, अनुष्ठान, तपस्या आदि मनाइन्छ भने चतुर्मास आध्यात्मिक वृद्धि, आत्मा अनुशासन, तपस्याका लागि अति शुभ मानिन्छ। भक्तहरू उपवास गर्दछन् र निश्चित खानाहरू त्याग गर्दछन् र तीर्थयात्रा, दान, अन्य आध्यात्मिक अभ्यासहरू सामेल हुने गर्दछन्। र यो पनि हो कि एक समय जब भिक्षुहरू, ऋषिहरू, साधुहरू सामान्यतः एक ठाउँमा बस्छन् र शिक्षा प्रवचन दिनु हुन्छ र सट्टा उनीहरूले सामान्यतः गर्दछन्। यस अवधिको पवित्र प्रकृतिको कारण विवाह र अन्य शुभ समारोहमा सामान्यतः स्थगित हुन्छ। चतुर्मासले भक्तहरूलाई आध्यात्मिक रूपमा आफूलाई शुद्ध गर्ने, आत्मा नियन्त्रण गर्ने, अभ्यास गर्ने र आफ्नो भक्तिलाई गहिरो बनाउने अवसरको रूपमा सेवा गर्दछ। कार्तिक शुक्ल पक्षको पूर्णिमाको दिन चतुर्मास समापन हुन्छ र चतुर्मासको 4 महिना शुभ कर्म, विवाह, व्रतबन्ध विशेष गरेर पूजा गरिँदैन, किनभने अब चैत्र मास शुभ कर्म गरेमा सफलता मिल्दैन भन्ने विश्वास छ। यस अवधिमा भगवान विष्णु क्षीरसागरमा सुत्ने भएका कारणले 4 महिनासम्म शुभ कर्म रोकिएको थियो र अब यो समाप्त भइसकेपछि अनुष्ठान गर्न सुरु गरिन्छ। विवाह, व्रतबन्ध आदि हुन्छन् र यो पूर्णिमा पछि मङ्सिर महिनामा सुरु हुन्छ र अहिले विवाहका सहित गनिने योजना बनाइँदैछ। र अब कार्तिकलाई भगवान विष्णुको प्रिय महिना मानिन्छ र अन्य वर्ष जस्तै भोलि पनि तपाईँको विभिन्न काठमाडौँ लगायत चारैवटा नारायण मन्दिरमा, नेपालभरिका नारायण मन्दिरहरूमा ठुलो मेला लाग्ने गर्दछ। चतुर्मासमा कारणले रोकिएका विवाह, व्रतबन्ध, ठुला पूजा, ग्रह आदि शान्ति यसका कारणले आशीर्वाद सौभाग्य साथ सम्पन्न हुन सक्छ। चतुर्मास सँगसँगै आज कार्तिक स्नानको पनि समापन हुने भएका कारणले दशैंको समापन सँगसँगै सुरु भएको पवित्र कार्तिक स्नान पनि समापन हुन्छ। र अश्विनी शुक्ल पूर्णिमाको दिनदेखि महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेर विशेष गरेर विभिन्न स्नानहरू गरिने बताइन्छ। र अब जाडो महिना, गर्मी महिना हटेर जाडो महिना सुरु हुँदै जान्छ। र अनि भोलि यसै गरी तपाईको पूर्णिमा व्रत पनि छन्। भोलि शुक्ल पक्षको अन्तिम पूर्णिमाको दिन हो र यस तिथिमा चन्द्रमा सबैभन्दा उज्यालो भव्य हुने दिन हो र व्रत जसको चन्द्रमा कमजोर छ, जसको मनलाई डर त्रास लाग्छ र तपाई रोगी हुनुहुन्छ, कुनै निर्णय लिन सक्नुहुन्न, अरूको अगाडि बोल्न सक्नुहुन्न, विभिन्न समस्याहरू गर्नाले स्वास्थ्य समृद्धि शान्तिको अपार कृपा प्राप्ति हुने जनविश्वास छ। भोलि पूर्णिमाको दिन भगवान शिवको विष्णुको पूजा गर्ने व्यक्तिले हजारौं वर्षका पापहरू नष्ट भएर उन्नति प्रगति गर्छ। छोरा छोरी नाति पनाति उनीहरूले पनि प्रगति गर्छन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। सत्यनारायणको पूजा भोलि भगवानको पूजा विष्णुको पूजा गरिन्छ। सत्यनारायणको पूजा सामान्यतः सम्भव भएसम्म गरिन्छ। यद्यपि पूर्णिमाको दिन गरिने यो पूजाकोले धेरै फलहरू प्राप्ति गराउँछ र तपाईका भाग्यका ढोकाहरू खोलिन्छ। विवाह, व्रतबन्ध, देश विदेशका भाग्यका ढोका खोलिन्छ। भोलि बेलुकाको समयमा तपाईले थोरै दही, चिनी, मह, घिउ, चामलको गेडाहरू राखेर चन्द्रदेवलाई गाईको दुधबाट यदि अर्घ चढाएमा, ओम सोम सोमाय नमः मन्त्रको जप गरेमा, भगवान शिवलाई दुध अभिषेक गरेमा, यसै गरी तपाईको जीवनमा धनधान्यले भरिन्छ। पूर्णिमाको दिन गरिएको यो पूजाको फल धेरै तपाईका आउनेवाला पुस्ता, तपाईका गोत्रहरूमा पनि राम्रो भएर जान्छ। वैज्ञानिक दृष्टिकोणले पूर्णिमाको दिन पृथ्वीमा गुरु आकर्षणको ठूलो प्रभाव पर्नेछ। यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्ने र आत्मशुद्धि हुने बताइएको छ। यस दिन व्रत बस्दा चयापचय प्रतिक्रिया बलियो हुन्छ र यसै गरी ग्यास्ट्रिकका समस्याहरू पनि समाधान हुन्छन्। शारीरिकको ऊर्जा बढ्छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, भूत प्रेत बाधाहरूबाट मुक्ति मिल्छ। यस दिन सूर्य उदयदेखि साँझसम्म चन्द्र उदयसम्ममा चन्द्रको व्रत गर्ने व्यक्तिले जीवनमा गर्दै नगरेका जुन फलहरू प्राप्त नगरेका फलहरूको प्राप्ति गर्छ र यो व्रत मनाउने जो व्यक्ति हजारौं फलको प्राप्ति गरेर अनि मात्र रात्रिको समयमा पनि नुहाइधुवाई स्नान गरेर तपाईले अर्घ चढाएर अनि मात्र भोजन गर्ने, चन्द्र उदयपछि चन्द्रमा देखेपछि मात्र तपाईको व्रत समाप्त हुन्छ र भोलिको दिन अत्यन्त शुभ दिन रहेको छ। र यसै गरी यो व्रतको पालना अवश्य गर्नुहोला भनेर भन्छु म, किनकि भोलिको दिन महाशुभ दिन परेको छ, अत्यन्तै शुभ दिन, अत्यन्तै राम्रो दिन परेको छ। भोलिको कार्तिक पूर्णिमाको व्रत अत्यन्त दुर्लभ योगहरू बनेका छन्। भोलि महाशुभ योगहरू परेको छ र यो यसैपटक कार्तिक पूर्णिमा एकसाथै धेरै शुभ योगहरू बनेका छन्। यसपटकको जुन कार्तिक पूर्णिमाको बेसी योग, गौरी योग अनि यसै गरी लगभग गजकेशरी योग, राजयोग र सहस राजयोग शुभ संयोग योग परेको छ। कार्तिक पूर्णिमा शास्त्रमा निकै शुभ मानिएको छ। रामायणमा पनि कार्तिक पूर्णिमाको उल्लेख गरिएको छ र यसै गरी भरतजीले पनि भनेका थिए, यदि भगवान रामलाई वनमा जानुमा मेरो कुनै भूमिका छ भने कार्तिक पूर्णिमाको स्नानको पूर्ण प्राप्त हुने छैन। र यसबाहेक भविष्य पुराणमा पनि कार्तिक पूर्णिमाको बारेमा उल्लेख गरिएको छ कि यस दिन पुष्कर तीर्थमा स्नान गर्ने व्यक्तिलाई धेरै लाभहरू प्राप्ति हुन्छ। कार्तिक स्नान गर्न नसके यस दिन दान गरेर पुण्य कमाउन सकिन्छ र यसपटक कार्तिक पूर्णिमाको दिन एकसाथै धेरै शुभ योग बन्ने छन्। र यसपटक तपाईले जे दान गर्नुहुन्छ, गरिब दुखीहरूलाई, ब्राह्मणहरूलाई जे दान गर्न सक्नुहुन्छ त्यसबाट धेरै गुणा लाभहरू हुन्छ। यस कार्तिक पूर्णिमाको दिन आफ्नो घरमा लक्ष्मीको वास हुने भएका कारणले तपाईको चारै चिजहरू तपाईले दान गर्नुहोला। के के चिज दान गर्नुपर्छ यस दिनमा? सके सुन दान गर्ने। यस दिनमा कार्तिक महिनाको पूर्णिमाको कार्तिक स्नान या कार्तिक चतुर्मासको दिनमा सुन दान गर्नाले उत्तम फलको प्राप्ति हुन्छ। हजारौं पापहरू नष्ट भएर जान्छन्, धनको कमी कहिल्यै पनि हुँदैन। शास्त्रमा भनिएको छ सुन दान गर्दा 7 जन्मसम्म फल प्राप्ति हुन्छ। त्यसैले कार्तिक पूर्णिमाको क्षमता अनुसारको सुन दान गर्ने, नसकेमा आफूले जे सक्नुहुन्छ त्यो दान गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने भनेर बताइएको छ। कार्तिक पूर्णिमामा वस्त्र दान गर्ने व्यक्तिले तपाईको अन्न वस्त्र दान गर्नमा निकै शुभ मानिन्छ। यस दिनमा खाँचो परेका दुखी गरिबहरूलाई न्यानो कपडाहरू, जुत्ता चप्पल दान गर्नाले राहु केतु नवग्रह आदि जति पनि छन् अशुभ छायाहरू पनि पर्दैन। देवी लक्ष्मी भगवान विष्णुको आशीर्वाद प्राप्ति हुन्छ। कार्तिक पूर्णिमामा धार्मिक पुस्तकहरू दान गर्न सकिन्छ, जसका कारणले तपाईको आगामी जीवनहरूमा धनधान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ। धार्मिक पुस्तकहरू दान गर्नाले तपाईको जीवनमा धनधान्यको वृद्धि हुन्छ। यस दिन कार्तिक पूर्णिमाको दिनमा जौ दान गर्नाले तपाईको सुन दान गरे जस्तै फलको प्राप्ति हुन्छ। यस दिन जो व्यक्तिले भगवान विष्णुलाई कालो तिल या बढी प्रिय हुने भएका कारणले त्यसैले कालो तिल दान गरेमा भगवान विष्णु माता लक्ष्मीको कृपा प्राप्ति गर्दछ र घिउ दान गरेमा तपाईको सबै पापहरू नष्ट भएर जान्छन् भनेर यो दिनमा बताइएको छ। यसै कारणले गर्दा श्रद्धालु भक्तजनहरू यी चिजहरू जति पनि तपाईले गर्न सक्नुहुन्छ तपाईको भाग्य सुख शान्ति समृद्धि सफलता प्राप्ति भएर सुखी जीवनको प्राप्ति हुने गर्दछ भनेर यसरी बताइएको छ। यी चिजहरू तपाईले फलो गर्दै अगाडि बढ्नुहोला। तपाईको भाग्य, तपाईको धन, सुख शान्ति समृद्धिहरू पनि प्राप्ति भएर तपाई जीवनमा अगाडि बढ्न सक्नुहुनेछ भनेर बताइएको छ। र यो अत्यन्त शुभ फल थियो। र यसै गरी तपाईहरू यो भिडियो पनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि हाम्रो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। तपाईको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। तपाईले केही सोध्न चाहनुहुन्छ भोलिको दिनका लागि, भोलि अत्यन्त दुर्लभ योग परेको छ। फेरि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि पनि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन म अनुरोध गर्छु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव। भोलिको दिनमा यदि कामहरू गर्नुहोला, पिपलको रुखमा गएर दीपदान गरिदिनुहोला, मन्दिरमा गएर दीपदान गरिदिनुहोला, पितृ देवताहरूका लागि दीपदान गर्नुहोला। विष्णु भगवानलाई दीपदान गर्नाले साक्षात् अन्य ग्रहहरूले, अन्य देवी देवताहरूले पनि प्राप्त गर्दछन्। तपाईको सबै जीवनमा शुभ फलको प्राप्ति हुन्छ, भाग्यका ढोकाहरू खोलिन्छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। सबैको भगवान श्री चन्द्रदेव भगवान विष्णुले तपाईको कल्याण गरून्। जय माताजी, जय।